मान्छेले नचाहेर पनि जबरजस्ती रिहेबिलिटेसनमा राख्ने भन्ने पनि कन्सेप्ट पनि छ। यदि तपाईँको आफन्तहरू कसैले धेरै नै रक्सी पिउनुहुन्छ र ट्रिटमेन्ट गर्नुपर्छ जस्तै तपाईँलाई लाग्छ र हस्पिटलमा आउन चाहनुहुन्न भने चाहिँ यदि साइकोलोजिस्टकोमा सम्म पनि पुर्याउन सक्नुहुन्छ भने त्यो पनि एकदम राम्रो हो। किनभने जेनरल सोच चाहिँ के छ भने साइकोलोजिस्टकोमा गयो भने चाहिँ दबाई दिँदैनन् भनेर। सो एटलिस्ट साइकाट्रिस्टलाई अथवा फिजिसियनलाई पनि भेट्न मानेन भने चाहिँ साइकोलोजिस्टकोमासम्म लान सक्नुभयो भने त्यो पनि राम्रो हुन्छ। इन्भोलेन्टरी रे अथवा मान्छेले नचाहेर पनि जबरजस्ती रिहेबिलिटेसनमा राख्ने भन्ने पनि कन्सेप्ट पनि छ। त्यो पनि एउटा अप्सन चाहिँ हो। तपाईँको जो आफन्त हुनुहुन्छ उहाँले धेरै रक्सी पिउनुहुन्छ र उहाँले मान्नुहुन्छ भने चाहिँ घरमै थोरै थोरै गरेर मात्रा घटाउन सकिन्छ कि भन्ने पनि एउटा सोच राख्न सकिन्छ।
Vyas Media Network.